गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। अब यसमा के छ भने यो बोल्नेवाला जीव, यो जीव जो हामी हाम्रो शरीर जसले चलाएको छ, यी रगत नसा जसले चलायमान बनाएको छ, उपाधि बनाएर जसले चलाएको छ, त्यो जीव को भन्दा ईश्वर अंश जीव अविनाशी परमात्मा स्वयं परम ब्रह्म परमात्माको अंश यो जीवै जीव हो, उसको अंश जसले यो जगतको सृष्टि गर्यो। सृष्टि गरेर केही अगाडि बढाइसकेपछि अनि निराकार स्वरूप ब्रह्मले सृष्टि गर्ने, ब्रह्माजीलाई सृष्टि गर्ने, नारायण विष्णुलाई पालन गर्ने, संहार गर्ने, रुद्र रूप धारण गरेर संहार गर्ने यो जिम्मेवारी दिएर यो जगतको सृष्टि सुरुवात भयो। अनि त्यसपछि सधैँ उनीहरूले गर्ने कुरो त भएन र यहाँ एउटा मानव यस्तो यो मानवलाई जिम्मा दिएर छोडियो, यस्तो मानवलाई। यो मानव कस्तो हो? हेरी यसमा यति धेरै क्षमता राखिदिएको छ, यति धेरै क्षमता छ, यो सारा काम त्यसले सम्पन्न गर्न सक्ने क्षमता छ। जस्तो अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायुवृत्तास्त वेदा वायु प्राणो हृदय विश्वमस्य पद्मं पृथ्वी होयस सर्वभूतान्तरात्मा। मुण्डकोपनिषदले यो कुरा भन्यो। यो अग्नि सूर्य चन्द्र जस्तो तेज जति छ नि, त्यस्तो यहाँ तेज धप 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 बलेको तेज छ, शक्ति। यो कान 10 दिशा यो कानले पत्ता लगाउन सक्छ, यो नजरले 10 दिशा देख्न सक्छ। यसको वाणी कस्तो छ भने पवित्र वेदको वाणी कस्तो छ त्यस्तै यसको वाणी पवित्र बनाइएको छ, बनाइएको थियो। र जसले यो जगतको सृष्टि गर्यो यो उसैको अंश उही हो, फरक कति छैन। त्यो बेलामै भनिएको छ, अहमेव समव्याघ्रे नानाद्य सत सत्परम पश्यतः युधे चत्यो यो वा शिष्य सोमहम। त्यो बेला जे जति पनि निराकार स्वरूप ब्रह्ममा जे जस्तो अवस्था थियो, अरू यहाँ केही थिएन, सूर्य चन्द्र आदि केही पनि थिएन। उही निराकार स्वरूप ब्रह्म ऊ आफ्नो तेजबाट जगत उज्यालो भएको थियो। त्यही शक्तिबाट यो जगतको, यो चराचर जगतको सृष्टि भयो। र तदिध्यात्मात्मनो माया यथाभास यथातम। र त्यो सृष्टि भयो, सृष्टि गरियो, हरेकलाई उपाधि बनाएर सृष्टि गरियो। र यो सृष्टिको क्रममा जे जति पनि हामीले देखेका छौँ त्यो सबै ब्रह्मतत्त्वकै रूप हो, ब्रह्मतत्त्वकै रूप हो, अरू केही होइन। त्यो त्यस कारणले गर्दा यहाँ देखिएको जति छ नि ब्रह्मतत्त्वको रूप हो। अहिले हामीले यो मायाको कारणले गर्दाखेरि हामीले त्यो अवस्था देख्न सकेका छैनौँ है। ममैवांश जीवलोके जीवभूतो सनातन भनेको छ। ल हेर्नुहोस् है, यहाँ ममैवांश जीवलोके जीवभूतो सनातन। गीता। यस्य जात जगत सर्वं यस्मिन्नेव प्रलीयते येनेदे धार्यते चैव तस्मै ज्ञानात्मने नमः। हे ज्ञान स्वरूप परमात्मा, यो सारा जगतको सृष्टि तपाईबाट भयो, पालन भइरहेको छ र संहार पनि हुन्छ, हुँदैछ। त्यस्तो परमात्माको अंश यो बोल्नेवाला जीव हो। हेर्नुहोस् है, यो जीव हो। धेरै ठाउँमा यो कुरो भन्यो। एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ, अरू केही पनि छैन, यो ब्रह्म मात्रै हो। नियनानास्ति किञ्चन, यो अरू केही यसमा यो कुनै ज्ञान स्वरूप, यो ज्ञानी पनि छैन, अज्ञानी पनि छैन, उज्यालो पनि छैन, अन्धकार पनि होइन। कसरी व्याख्या गर्नुहुन्छ? यस्तो ब्रह्म, त्यसको अंश यही जीव, यो बोल्नेवाला जीव, त्यसलाई दुविधा पर्ला भनेर यहाँ अथाह ज्ञानको भण्डार छ। ठुला ठुला ऋषि महर्षिहरूले पनि यो 30-40% प्रयोग गर्न मुस्किल छ, अरू त्यसै यो त्यत्तिकै छ। भनेपछि कति ज्ञानको भण्डार राखेर यो जगत सृष्टिको लागि छोडिएको छ यो मानवलाई। तर आज के भइदिएको छ भन्दाखेरि यो यस्तो परमात्माको अंश यो मानव, यो जीव मानव आज यति निरीह किन भयो, यति दुखी किन भयो, यस्तो कोलाहल अवस्थामा किन छ, निरीह किन छ, किन भयो, किन यो तनावमा हिँडिरहेको छ? शान्ति कहीँ नपाएर, कहीँ हिँड्दाखेरि शान्ति नपाएर जलमा प्रवेश गर्छ, शान्ति खोज्दै देहत्याग गर्छ, विष सेवन पनि गर्छ, अग्निमा प्रवेश गर्छ। हेर्नुहोस् त के भयो यो, किन हो यो? ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला जीव ईश्वरकै अंश हो, तर यो अवस्था किन भयो? यसको विषयमा त केही त गर्नै पर्छ, बोल्नै पर्छ। आजको हाम्रो विषय यही हो, यस्तो जीव यो अवस्था किन भयो? र तपाईँ हामीले पनि यो पत्ता लगाउनु पर्ने कुरो छ। कसरी पत्ता लगाउँ, कसो गरौँ, किन यो अवस्था भयो यो जीवको, यो अभिगत किन भयो? एउटा जङ्गलमा जाँदाखेरि त्यही जङ्गली जनावरले खाइदिन्छन्, सर्लक्क खाइदिन्छन्। जलमा जाने भने जलमा भएका हजारौँ जनावरले सर्लक्क खाइदिन्छन्। यति शक्तिशाली जीव, ल किन यस्तो भयो, यस्तो भयो किन? आजको मूल प्रश्न यही हो। यो विषयको हामीले हल गर्नै पर्छ। र यसमा हेर्दाखेरि के देखियो भने ममैवांश जीवलोके जीवभूत सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। हे यसले बिगारो है, यसले बिगारो। ममैवांश जीवलोके, यो जीव ममैवांश मेरो अंश हो, यो बोल्नेवाला जीव मेरै अंश हो। सारा जति पनि भूत पदार्थमा छिपेर बसेको म आफू हो। तर त्यो जीव मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन इन्द्रिय र प्रकृतिका कारणले यसले दुःख पायो, दुःख पाएको छ। केले? मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। ममैवांश जीवलोके जीवभूतो सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। के हो यो? प्रकृतिको हो यस्तो दुःख दिने यो जीवलाई, मनको हो।
इन्द्रियहरू के हुन्? किन दुःख दिए? किन दुःख दिएका छन्? प्रश्न यही हो। यो प्रश्नको हल गर्नु छ। मनसस्था इन्द्रियाणि प्रकृति थानी कर्षति, यिनले दुःख दिए भनेर यहाँ हामी यसरी भन्छौँ। ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति। यो गीतामा नि यो कुरो भन है। ईश्वर सर्वभूतानां हृदय हे अर्जुन तिष्ठति, ब्रह्मयन सर्वभूतानि यन्त्ररूढानि मायया। ब्रह्मयन सर्वभूतानि यन्त्ररूढानि मायया। जस्तो सवारी साधन ड्राइभरले अनेक अनेक ठाउँमा हिँडाल्छ नि, अनेक अनेक ठाउँमा ड्राइभरले हिँडाल्छ सवारी साधन, यो जीवले यसलाई त्यस्तै गरेर हिँडाल्छ। यो आफू खुसीले हिँड्न सक्दैन, यसले जता भन्यो त्यतै हिँड्ने हो। यो त के हो? यो यसको यो के हो? अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। जीवको रथ हो यो, बोल्नेवाला जीवको रथ हो, हाम्रो सवारी साधन जस्तो। कहाँ लान्छ यसले त? हाम्रो सवारी साधनले त अनेक अनेक ठाउँ, गाउँ छिमेक सहर बजार कता कता हिँडाल्छ। यसले कहाँ हिँडाल्छ? यो जीवले कहाँ हिँडाल्छ? कहाँ लान्छ यो जीवले? यो यसलाई बिचमा बसेर प्रश्न यहाँ छ है, प्रश्न यहाँ छ, कहाँ लान्छ भन्दा अब के भनिएको छ भने त्रिपुरै क्रीडते यस्य जीवः। तिनवटा ठुल्ठुला पुर भनेको सहर इलाका, ठुल्ठुला सहरमा हिँडाल्छ। तिनवटा सहर कुन हुन्? तिनवटा सहर जाग्रत रूपी सहर, सुन्नुहोस् है, जाग्रत रूपी सहर विश्व भन्छन्, अनि स्वप्नारूपी सहर तैजस भन्छन्, स्वप्नारूपी सहरमा घुमाउँछ, अनि सुसुप्ति रूपी सहरमा घुमाउँछ यो जीवले। अब यहाँ विचित्र छ, यो घुमाउँछ र यसलाई दुःख दिएको छ। जीवले दुःख पाएको हो त? जीवले होइन, जीव स्वयं, जीव त द्रष्टा हो। यो सबलाई उपाधि बनाएको छ। हेरियो यहाँका प्रत्येक रगतका कण कणमा, पानीको कण कणमा, वायुको कण कणमा, पृथ्वीको कण कणमा यसले यो बसेर उपाधि बनाएर यसले के गरेको छ? चलाएको छ, उपाधि बनायो। त्यसर्थले हरेकलाई उपाधि बनाएको छ। आफू त द्रष्टा हो, बसेर हेरिरहने हेरिरहने द्रष्टा हो, आफू केही नगर्ने हेर्ने, त्यस्तो द्रष्टा हो। त्यस कारणले गर्दाखेरि अब किन त्यस्तो बनायो त? यस्तो शक्तिशाली यिनीहरू के हुन्? यस्तो शक्तिशालीलाई दुःख दिने। मन के हो? इन्द्रिय, जड। हेर्नुहोस् है, जडले त्यस्तो चैतन्यलाई दुःख दिने। अनि इन्द्रिय जड हुन्, त्यसले पनि यो उसलाई दुःख दिने, जीवलाई। प्रकृति ऊ पनि जड, उसले पनि दुःख दिने। के हो यो? मालिक राजालाई एउटा सामान्य पिउनले दुःख दिए जस्तै दुःख दिने। के हो यस्तो? किन भयो यो? अब यो किन भयो भन्दा ऊ आफू काम नगर्ने, अरूलाई काम हराम्ने, आफू उपाधि बनाएर अरूलाई काम गर्ने हुँदाखेरि त्यो उपाधिको कारणले यसले दुःख पायो। जस्तो यो मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको यो अन्तस्करण आत्मीय कोठरी सबै जडबाट बनेका हुन्, मायाबाट बनेका इन्द्रियहरू, काम क्रोध लोभ मोह अहङ्कार, त्रिगुण शक्ति छ यहाँ। त्रिगुण शक्ति ल हेर्नुहोस् है, बन्न कसरी। अब यो विषयमा अलिकति गरौँ। अब यो जगतको सृष्टि नै कसरी भयो भन्दाखेरि प्रकृति स्वयं वष्टव्यम विसृजामि पुनः पुनः भूतग्राम मिमाम कृष्ण म वसत प्रकृति स्ववशात्। गर्छे मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर, उसैलाई लिई साथ सृष्टि गर्छु बराबर। गीता। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। गर्छे प्रकृतिले सृष्टि भई अध्यक्ष लिइकन, त्यसैले यो जगतको छ सारा संहार सिर्जना। यो जगतको सृष्टि त्यसरी भएको छ। जगतको सृष्टि त्यसरी भएको छ। यहाँ त्यति मात्रै हो र यो थुल शरीर, त्यसभन्दा भित्र सूक्ष्म शरीर छ, त्यसभन्दा शरीर कारण शरीर छ, त्यसभन्दा भित्र लिङ्ग शरीर छ, त्यसभन्दा भित्र त्रिगुण सत्व रजो तम त्रिगुणले घुमाइरहेको छ पालै पालो। मान्छेलाई रिस उठ्छ, कहिले दया लाग्छ त्रिगुणको कारण। त्रिविधा भवति श्रद्धा देइन छ स्वभावज, सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। गीता 17:2 भनिएको छ। त्रिविधा भवति श्रद्धा देइन छ स्वभावज, सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। हुन्छ ती तीन थरीका श्रद्धा स्वभावैले तमामको, सात्विकी राजसी त्यस्तै तामसी तिन नामको। गीताले भने यो कुरा। ल हेर्नुहोस् है, अब यसरी यो जीवले दुःख पाएको रहेछ। के गरिदियो? अब मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण छ, आत्मीय कोठरी। हेर्नुहोस् है, सुरु गरौँ। अब आत्मीय कोठरी के छ भने त्रिगुणबाट परिपूर्ण छ। अब मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण छ, त्यो सब जडबाट बन्यो। अनि यसरी बनिसकेपछि, जडबाट बनिसकेपछि के भयो यहाँ भन्दाखेरि यहाँ एउटा यो जीव यहाँ बस्छ। जीवको आत्मीय कोठरी यो हो। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणको आत्मीय कोठरीमा जीव यहाँ बस्छ है। यो जीव यहाँ बसेपछि अब राष्ट्र प्रमुख प्रधानमन्त्री मान्नुहोस् यहाँ बस्यो, वरिपरि गार्ड बसे सुरक्षाको लागि, उसको सुरक्षाको लागि बसे, वरिपरि बसे। अनि बसेपछि ऊ यहाँभित्र बस्यो, यी वरिपरि बसिरहेका छन् उसको सुरक्षाको लागि। जब ऊ कुनै ठाउँमा कार्यक्रममा ऊ निस्किन्छ, जान्छ, कुनै आफ्नो सरहका नेतालाई भेट्न, आफू सरहका सहयात्रीलाई भेटघाट कार्यक्रममा ऊ जान्छ, कुनै कार्यक्रममा जान्छ, जाँदा गार्डहरू सर्लक्क अघि पछि लाग्छन्। हजारौँ सयौँको सङ्ख्यामा गार्डहरू अघि र पछि उसलाई घेरेर हतियार, सशस्त्र हतियार सहित हतियार बोकेर उसका अघि र पछि लाएर घुम्छन्, जान्छन् उसलाई सुरक्षा दिँदै। र त्यहाँ कुनो गार्ड, कुनो सुरक्षाकर्मी, कुनो मन्त्री थाहै छैन, एक हिसाबले हिँडेका छन्। ऊभन्दा मन्त्रीभन्दा राम्रा पनि छन्, बलिया पनि छन्। ती गार्डहरू त्यसरी हिँडेका छन्। अब मन्त्रीलाई भेट्नु नै अरूसित गाह्रो छ। मन्त्रीको फेरि बोल्दैन, अरूलाई काम गराउने ऊ मन्त्रीको त्यस्तो स्वभाव छ। हेर्नुहोस् है। अनि मन्त्रीलाई जनता सामान्य मान्छेले कसरी चिन्ने?
सबैले घेरेका छन्, छेकेका छन्, लएका छन्, हिँडालेका छन्। अमुक कार्यमा ऊ लिएर जान्छन् उनले। जब अमुक कार्य पुरा हुन्छ त्यसपछि त्यस्तै किसिमले घेरेर ल्याएर यो आफ्नो क्वार्टरभित्र उसलाई भित्र पसाल्छन् अनि आफू त्यही छेउमा सुरक्षा दिएर राखिराखेका हुन्छ त्यसलाई। त्यस्तै यो जीवलाई पनि यो मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणमा यी काम क्रोध लोभ मोह अहङ्कार यिनले घेरेर राखे, यिनले घेरेर राखे। अब यिनले घेरेर राखे मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। हेर्नुहोस् है, ईश्वरको अंश त हो त नि, ईश्वरै हो, तर उसले केही गर्दैन, केही गर्दैन, आनन्द बसिरहन्छ। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति, मन इन्द्रिय र प्रकृतिका कारणले दुःख पायो, जडका कारणले। यो चैतन्य भएर पनि, आफू चैतन्य भएर पनि त्यो जडले दिएको दुःख पायो। किन ऊ सबै घेरा हालेर हिँडेका छन्। ऊ आफू काम नगर्ने, अर्कालाई उपाधि बनाइदिने। ब्रह्मरूपम चतुर्थम भन्छन् नि, के हो त? एको ब्रह्म द्वितीय नास्ति भन्छ, ब्रह्मरूपम चतुर्थम भन्छ, कुन हो, के हो यो? ल हो, ल हेर्नुहोस् त, यहाँ दुविधा छ नि, दुविधा पारिदिएको छ नि त। एको ब्रह्म द्वितीय नास्ति हो, ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम भन्यो। के को लागि भनौँ भन्दाखेरि ब्रह्मले उपाधि बनाएको कारणले ऊ ब्रह्म जस्तै छ, यो जीव अहिले ब्रह्म जस्तै छ, जानेको छ र यसले उपाधि बनाइदिएको छ, सबै जानेको छ, क्षमता छ, अनि मै हो जीव, ईश्वर मै हो, अरू किन चाहियो ईश्वर, मै ईश्वर हो, जो गर्ने मै गर्छु भन्छ, हिँडेको छ। मायाको कारणले मन षष्ठा इन्द्रिय नै प्रकृति थानी गर्छ। अब एक किसिमले त के भने हिजो सत्ययुगमा एउटा खिसा पनि छ, पुरुष र प्रकृतिको बिचमा। अघि भनिएन, पुरुष यो जगतको सृष्टि नै प्रकृतिको आधारमा बनेको छ भनेर। माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। हो, त्यो बेलामा जगतको सृष्टि गर्ने प्रकृति म गर्छु, अध्यक्ष भएर मैले सृष्टि गरेकी छु। पुरुषले मलाई घरिघरि गाली गर्ने, ठुङ्गिरहने, तिमी बेठिक, तिमी ढङ्ग नभएकी, जे पायो त्यही लिएर जान्छौ, तिमीलाई ज्ञान गुणको कुरो थाहा छैन भनेर एक दिन पुरुषले प्रकृति स्त्री महिलालाई अलिकति सम्झाइने अथवा कडै रूपले सम्झाउने कुरो भएछ। अब भन्नुहोस् न, भएछ कडै रूपले सम्झाउने। किन प्रकृति अब श्रीमतीले त बढी घटी पनि बोलिन्, के हो यो काम गर्ने मैले, शासन चलाउने तिमीले, मैले गरेको काम हो, मैले गरेको सृष्टि हो यो जगत, मेरो खुसी छ भन्छन् प्रकृति। तिम्रो खुसीले केही हुँदैन, मेरो खुसी हो भनेर सत्ययुगमा चाहिँ के अरे यस्तो किसिमको के पर्यो भन्दाखेरि यस्तो किसिमको एउटा चाहिँ के अरे अवस्था परेछ सत्ययुगमा। सत्ययुगमा त्यस्तो किसिमको अवस्था परिसकेपछि अब प्रकृति शक्तिलाई पनि रिस उठ्यो, ए सृष्टि मैले गर्ने, मेरो सृष्टिमा तिमीले दखल पुर्याउने, के हो यो भनेर चाहिँ के अरे प्रकृति र पुरुषको बिचमा अलिकति वैमनस्य आयो। अनि प्रकृतिलाई पुरुषले दबाउन थाले, पेल्न थाले, तिमी नकराऊ, तिमीलाई ज्ञानको कुरो थाहा छैन, तपस्याको कुरो थाहा छैन भनेर पेले। कहिले? उहिले सत्ययुग, कति वर्ष पहिला, कति वर्ष पहिला, कति वर्ष पहिला होइन, त्यसको नि यकिन त चाहिन्छ, त्यसै हचुवा भन्न पाइँदैन, प्रमाणसहित बोल्नुपर्छ।
बिना प्रमाण बोलेको बोली कुनै अर्थ हुँदैन भन्ने कुरोको आधारले म प्रमाणसहित भन्दैछु है। यो जगतको सृष्टि हुँदाखेरि चार युगमा विभाजन गरियो, सत्य, त्रेता, द्वापर, कली, चार युग। अब त्यसको आयु कति कति थियो त नि? यो प्रमाणित कुरो हो, यो कपोलकल्पित होइन। अब के छ भने सत्ययुग चाहिँ तपाईँको 17,28,000 वर्षको सत्ययुग हो। सत्ययुगभरि प्रकृतिलाई पुरुषले दबाएर राखिदियो, तिमी यसो बोल्छौ भनेर। अनि जब प्रकृति अलिकति चाहिँ के अरे उनलाई बिसन्च थियो, के के थियो, टाउको दुखिया थियो, के के दुखिया थियो र उनी त्यसरी बसेकी थिइन्। अब उनी सन्च भयो, उनी बलियो भएकी छन्। अब उनले तिमलाई बुढा, तिमलाई मैले तिमलाई देख के के गर्छु, मलाई त निकै पेलेका थियौ भन्ने प्रकृतिको अलिकति अहमता बढ्यो। बढेपछि उनले के गरिन्, मनषष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति, तिनका सहयोगी हुन् नि तिनी, ती सहयोगीलाई उठाएर उनले विध्वंस गर्छिन्। कुन बेला गर्छिन्? त्रेता, 12,96,000 वर्षको त्रेता युग, अनि द्वापर युग 8,64,000 वर्षको द्वापर त्रेता युग, यो द्वापर युग र 4,32,000 वर्षको कलियुग। ल हेर्नुहोस् भन्दाखेरि लगभग 43,20,000 वर्षको यो पृथ्वीको आयु। पृथ्वीको आयु भनेको त्यसलाई भनिएको छ है। बिचमा महाप्रलय हुनसक्छ, प्रलय पनि हुनसक्छ, महाप्रलय पनि हुनसक्छ। त्यो बेलामा अब महाप्रलयमा पनि हुन सक्ला, प्रलय पनि हुन सक्ला। अब त्यस्तो बिचमा जब प्रकृतिले अब के भइदियो त भन्दाखेरि प्रकृति हिजो कमजोरी थिइन्, सन्चो थिएन, बसेकी थिइन्। सत्ययुगमा पुरुषले दबाउन थाले, दबाइदिए, दबाए। महिला भएर चाहिँ ठुला ठुला कुरा गर्छौ, चुप लाएर बस, तिमी बोल्न सुहाउँदैन, हामी बोलेको ठाउँमा तिमी बोल्न सुहाउँदैन भनेर उनले चाहिँ भने। आफू पनि अलिकति बिसन्च भएको मौका, ल अब के गर्ने त नि, मैले प्रतिकार गर्न सकिनँ, मेरो शरीरले साथ दिएको छैन भनेर त्यो सत्य युगमा 17,28,000 वर्ष उनलाई बिसन्चले छोयो। उनी सुतिन्, उनी आरामसित बसिन्, कुनै दिन मेरो पालो आउँछ भनेर। त्रेतायुग आयो, द्वापर युग आयो, अब कलि, अब चाहिँ के अरे प्रकृति बलियो हुँदै थाली। मलाई हिजो भन्ने बुढा यिनै हुन्, पेल्ने बुढा यिनै हुन्, अब यिनलाई म उल्टो पारिदिन्छु यिनको बुद्धि भनेर उनले उल्टो पारिदिन थालेकी छन् है। अब के चाहियो ईश्वर? के हो ईश्वर भनेको? कहाँ छ ईश्वर? कहाँ छ ईश्वर? देखाउ, देखाउनुहोस् ईश्वर कहाँ छ? जे छ यहाँ सब यही छ, यही रमाइलो छ, यही गर्ने, यही खाने, यही बाँच्ने, यही नाच्ने, यही गर्ने हो। अरू कुनै यहाँ देवी देवता ईश्वर ईश्वर यहाँ केही छैन, यहाँ अरू कुरो केही छैन। यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कृत। भस्मीभूतस्य देहस्य पुनरागमनं कृत यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। त्यस्तो भनेर पो उफ्रिन थाली। अब के गर्ने? देखाउन नि सकिया छैन। यो गर्नुपर्छ। के को धर्म, के को कर्म? खेला पारेको खाने, मोज मस्ती गर्ने, आनन्दसित हिँड्ने, यही हो संसार, यही हो जगत। अब स्वर्ग गयो भने यहीँ फर्किनुपर्छ। क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, तात्विक पुण्य स्वर्गलोकम विशालम, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। स्वर्ग गयो, दुःख गऱ्यो, के के गऱ्यो, तपस्या गऱ्यो, अनेक गऱ्यो, ज्ञान गऱ्यो, धर्म गऱ्यो, स्वर्ग गयो, फेरि यहीँ आउनुपर्छ। क्या न त्यो दुःख गर्नु पर्यो, छोड बुढा भनेर प्रकृतिले चाहिँ के अरे गर्न थालिन् चमत्कार। बुद्धि फुटिन्, म देखाउन पनि सक्दिनँ, म बुढो भइसकेँ, यिनी बलियो भइन्, हिजो पो म बलियो थिएँ र मेरो हैकम चलेको थियो, आज म बुढो भइसकेँ, यिनी बलियो भइन्। अब यिनले भनेको नमानिकन सुखै भएन, यिनले त उल्टो गति लगाइदियो। जे देखिन्छ त्यही गर्ने भनेछन्, हिँडेछन्। अब यस्तो किसिमको छ, ऋण गर्ने घृतम पिबेत भन्छन्, के के भन्छन्। अब यसरी यहाँ यो कुरा देखियो। अब के गर्ने? अब हुनलाई यथार्थ हो, अब तिमी त्यस्तो भन्छौ म के भनौँ? यथार्थ ईश्वर परमात्माको शक्ति छ। अब तिमी त्यसो भन्छौ म के भनौँ? देखाउनु हो भने त देखाउनुहोस्, देखाउने कुरो छैन। म बुढो भएँ, गाह्रो छ, तर तरङ्ग फेन ब्रह्मभूत बुधादि, हेर है, तरङ्ग फेन ब्रह्मभूत बुधादि सर्वस्वरूपेण जलम यथा तथा। फोका फिन पानी बरफ क्रिम आइसक्रिम सबै जलै जल हो, सबै जल हो, अरू केही पनि छैन त्यहाँ। तरङ्ग फेन ब्रह्मभूत बुधादि, त्यो बुदाहरू फोकाहरू थो के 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 सबै पानी पाइने हुन्, सबै पानी पानीका भने जस्तै चिदेव देहाद्य महन्तमेतत् सर्वं चिदेवं परमं विशुद्धं विवेक चूडामणिले यसरी भन्यो। हेर्नुहोस् है, यो अब यो हुँदैन हुँदैन हुँदैन, अब यो दुःख गरेर हुँदैन। गर्ने खाने बस्ने हाँस्ने मोज मस्ती गर्ने यही हो जिन्दगानी, केही छैन। कसैले बाउले केही लगाएन, हजुरबाउले केही लगाएन, अब कसैले केही लगाएन, अब के गर्ने भन्छन्। पेलेकी पेलै छन्, पेलेकै पेलै छन्। म बुढो भएँ, उनी तन्नेरी तरुणी भइन्, पेलिदिन्छन्। कसले? मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति ममैवांश जीवलोके जीवभूतो सनातन। मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन इन्द्रिय र प्रकृतिको कारणले गर्दाखेरि दुःख पाएको हो। सबैमा व्याप्त भएको त म छु। हरितौ पिबन्तौ सुकृतस्य लोक गुह्यं प्रविष्टं परमोपरार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये कृष्ण चिकेत। हेर है, राम्रो चिज गर्यौ भने राम्रो वासनले राम्रो किसिमको सङ्गत पैदा गर्छ, फल पैदा गर्छ, राम्रो वासनले, राम्रो कर्मले। अब नराम्रो गर्यौ भने नराम्रो पैदा हुन्छ, राम्रोले राम्रो पैदा गर्छ। त्यसले यो अन्तस्करणमा जो मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण हो नि, आत्मीय कोठरी, त्यहाँ शुभ कार्यको स्थालनी हुन्छ र शुभ शुभ कार्य नै देखा पर्छ भन्छन् बुढा। के को शुभ र नशुभ, छोडिदेऊ भन्छन्। प्रकृति पेल्न थालिन् र यसरी के हो के हो अहिले बुद्धि अब भ्रंश पढेको भनेर के गर्ने? नहेर्नुहोस् है, यहाँ व्यवहार हेर्नुहोस्, पढेको त हो त नि, पढेको ज्ञानी हो, सबै जानेको छ, तर भन्छ के एउटा पढेको विद्वान मानवले, यस्तै मानवले के भन्छ, सबै म हाकिम हुँ, म पढे लेखेको हुँ, म मन्त्री हुँ, म सत्तासीन हुँ, मेरा हातमा अधिकार छ, तिमीहरू मेरा दास बराबर हो, म जस्तीको तिमीहरू सुख पाउनु पाइँदैन, मलाई विशेष दिनुपर्छ, सुरा सुन्दरी सारा मेरा मुठीमा हुनुपर्छ भनेर सब हुकुम चलाउन थाल्यो। हेर्नुहोस् है, थाल्यो। अब उसले के सोच्यो भने उसको हातमा केही पनि छैन। ल हेर्नुहोस् है, अब उसको कुरो कति ठिक र कति बेठिक छ। पुरुषले अब व्याख्या गर्न थाल्दाखेरि उसको हातमा केही पनि छैन, ऊ रित्तै आयो रित्तै जाने हो। यहाँ धर्मसित काम गर्ने हो, धर्म अनुसारले। धर्मेण हीना पशुभिः समान। धर्मको हीन भएको त पशु बराबर हो। त्यो भएर धर्मेण हीना पशुभिः समान, धर्म अनुसारले काम गर्नुपर्छ, धर्म छोड्न पाइँदैन। धारणा धर्म मिथ्याउ धर्मौ धारयति प्रजा। धारण गर्ने हो चिजो धर्म भनेको कुनै त्यहाँ गएर फुल प्रसादी चढाउने, हरिओम तत्सत, गुरुर् ब्रह्मा गुरुर् विष्णु भन्ने, पापो हम पापकर्मा हम पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव, फुल मात्रै चढाएर हुन्न। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर मात्रै हुन्छ, व्यवहार गर्न पर्यो, राम्रो व्यवहार चाहियो। त्यो त्यस कारणले गर्दा यो छाया तपौ ब्रह्म विदो वदन्ति पञ्चाग्नयायो तृष्णा चिकेत। व्यवहार राम्रो भयो भने राम्रो देखा पर्छ, राम्रो शब्द यहाँ देखा पर्छ र राम्रोले राम्रो रिजल्ट दिन्छ, राम्रो प्रमाणहरू फल्छ भनेर यहाँ भन्यो। उनले त्यो पर्खिनेवाला छैन। तिमीमा त्यसर्थले तिमीमा पुमदोष छ। त्यत्रो पढेको मान्छे मै हुँ, म लानेवाला कमाउनेवाला मै हुँ, गर्नेवाला मै हुँ, यो लाने मैले हो भनेर कसिएको छ, घुसखोरी गर्छ, चोरी तस्करी पैठारी गर्छ, भोलि मर्न पर्छ। यो संसार सबैको साझो हो, मैले अति गर्नुहुन्न, म यी सबै जीव अनुसारको म पनि एउटा मानव हुँ भन्ने भुल्यो, बिर्स्यो त्यो भन्ने उसले बिर्सिदियो। जसको कारणले आज उसले के गरेको छ भने चोरी गर्छ, तस्करी गर्छ, घुसखोरी गर्छ, पैठारी गर्छ। म मात्रै हुँ, मैले सबै खाने मैले हो भनेको छ, हिँडेको छ। तर उसलाई थाहा छैन कि मैले रित्ते आएको म रित्ते जाने भन्ने उसलाई थाहा छैन। ऊ मूर्ख बन्यो, मूर्ख, घोर मूर्ख। त्यस्ता मूर्ख देखेपछि चिता पनि के गर्छ, ए मैया सुन, चिता पनि के भन्छ, म खाउँ मै लाउँ सुख चाहिँ अलावा मौज म गरौँ, म बाँचु मै नाचु वरु सब मरुन् दुर्लभहरू, भनी धारा धस्ने अबुझ सटदेखि चकपरी, चिता कितका छाडी अभयसित हाँस्यो मरिमरी। चिता पनि हाँस्यो। यसको यहाँ अवस्था देख्दाखेरि यो मायाको पेलानमा परेको पेलाइले गर्दाखेरि त्यो जीवको अवस्था त्यस्तो भइसकेको छ। त्यस अर्थले त्यो पढे लेखेको होइन, त्यो त त्यसले त त्यसको त बुद्धि बिगारेको हो। यथार्थ सत्य तथ्य बुझ्न नसकेकोले के पढ्यो? पढाइले त के गर्छ भने, पढाइले के हुन्छ, के हो पढ्ने भनेको ज्ञान हो भने ज्ञान भनेको के हो, के भन्छ? अभिज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल। तिमी के शास्त्र अध्ययन गर्यौ? तिमीले अध्ययन गरेको शास्त्रबाट अभिज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल। तिमीले अध्ययन गरेको शास्त्रले केही प्रत्याभूति परे तत्त्व परमात्मा तत्त्वको प्रत्याभूति दिन सकेन भने त्यो शास्त्र बेकार छ। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। निष्फल बन्छ शास्त्र, निष्फल भयो शास्त्र। अभिज्ञाते परे तत्त्व शास्त्रभि तिस्ति निष्फल। शास्त्र अध्ययन गरिसकेपछि केही प्रत्याभूति परे तत्त्व परमात्मा तत्त्वको प्रत्याभूति दिनुपर्छ। शास्त्र अध्ययन गरेपछि परेतत्त्व परमात्मा तत्त्वको प्रत्याभूति दिनपर्छ। यदि दिन सकेन भने त्यो शास्त्र शास्त्र बेठिक हो भनेर चाहिँ पुरुषले त्यसरी भन्छन्। अनि विज्ञाते विपरीत तत्त्व शास्त्राभि तिस्ति निष्फल। यदि त्यो वास्तविक तत्त्व जुन छ नि, विज्ञाते विपरीत तत्त्व परमात्मा तत्त्व जब प्राप्त भइसकेपछि यो शास्त्र पनि काम छैन।
त्यही शास्त्र छ त्यहाँ, यहाँ अनौठा शास्त्र छ, सबै थाहा छ भन्दै अब प्रकृतिले यसरी पेल्न थालेकी छन्, पेलेकी छन्। हेर्नुहोस् है, तिमीमा अब हेर, अब तिमीमा पुमदोष छ। पुमदोष, पुमदोष भनेको के हो? वास्तविक कुरै थाहा नभएको भ्रमदोष, विप्रलिसा, कर्णपट, यस्ता किसिमका भावनाहरू बोकेर हिँडेको छ। वास्तविक कुरो के हो थाहै छैन, के गर्ने के नगर्ने थाहा छैन, कुनो सही कुनो बेसही त्यो थाहा छैन। उसले मात्रै जानेको छ म खाउँ मै लाउँ, सुख चाहिँ नभए मौज म गरौँ, म बाँचु मै नाचु, अरू सब मरुन् दुर्लभहरू, त्यति जाने। हा, त्यो मूर्ख पटमूर्ख हो त्यो, जसले यथार्थ ज्ञान त्यसलाई थाहै छैन। ज्ञान भनेको के हो भन्ने कुरो त्यसलाई थाहा छैन। म मात्रै हुँ भनेर सम्पत्ति थुपारेको छ, अर्काको श्रम खाएको छ, अर्काको इज्जत प्रतिष्ठामाथि धावा बोलेको छ पढे लेखेको विद्वानले। त्यसर्थले यसको यथार्थ कुरो बुझ्न नसकेको, यथार्थ ज्ञान दिन नसक्ने शिक्षा, के शिक्षा पढ्यो यो संसारिक शिक्षाले पनि केही ज्ञान त दिन्छ, के शिक्षा पढ्यो भने यस्तै यस्तै विषयमा आज के भइरहेको छ, वास्तविक कुरै नबुझेर पुमदोषमा हिँडेको छ, पुमदोष यो मानव। त्यसर्थले यो चाहिँ के अरे ठुलो जङ्गलमा हिँड्यो भनेदेखि अन्धकार हुन्छ। यो अन्धकार रूपी शास्त्रतिर नलाग भनेर पुरुषले त्यस्ता किसिमका कुरा भन्नुहुन्छ, तर प्रकृतिले यो कुरो मान्दैनन्, घुमाएकी छन्, घुमाएकी छन्, घुमाएकी छन्। सारा जीव जति आज के भए प्रकृतिको पछि लाए, मेरो कुरै सुन्दै सुन्दैन। यस्तो अवस्था देखा पर्यो। कसको प्रकृति बलियो भइन्, म बुढो भएँ, आज उनले संसार उनका मुठीमा छ, यिनले सबैलाई फसाइदिन्छन्। र त्यसर्थले हामी यो विषयमा केही विचार गर्नै पर्छ र यही कुरा म यहाँलाई बार बार म यो भन्न चाहन्छु। र यो कुराको पुनः फेरि अर्को पटक भन्ने, यो विषयमा तर्क गर्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।